सबभन्दा ठुलो कुरो त के छ भने एउटै कुरो भन्न चाहन्छु, अहिलेको कलाकारहरू, सिक्किमको कलाकारहरू एकदमै भाग्यमानी छ, किनभने एउटा यस्तो अभिभावक है नेता पाएको छ उहाँहरूले। र सिक्किमको कलाकारको लागि यो युग चाहिँ गोल्डन एरा भन्छु म है। र सिक्किमको नानीहरूले यति हेल्प गभर्मेन्टबाट पाउनु है, फेरि अहिले यो जुन चाहिँ प्रोग्राम भइरहेछ सिजन 1को ग्रेट सक्सेसपछि है, ग्रान्ड सक्सेसपछि अहिले सिजन 2 भयो, बिचमा अलिकति ग्याप भयो के कारणवश है। तर जुन पाराको अघि एउटा कुरो सानो कुरा भन्छु म है, अब अरूको कुरा के गरौँ, तुलसी दाई आउनु भएको थियो, तुलसी घिमिरे सर आउनु भएको थियो। उहाँ जब स्टेजमा पस्नुभयो उहाँले के भन्नुभयो भने, उत्तम मैले सिक्किममा यति राम्रो स्टेजहरू हुन्छ यस्तो एक्सपेक्ट गरेकै थिएन, कस्तो भव्य कार्यक्रम हुँदो रहेछ यहाँ भन्नु उहाँले भन्नुभयो। उहाँको मुखबाट त्यस्तो शब्द आउनु भनेको धेरै ठुलो हो। त्यसले गर्दा यस कार्यक्रमको संरक्षकलाई है, वान म्यान आर्मी भनौँ है, हाम्रो जेकब खालिङ सर, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र जति पनि नानीहरू पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना र बधाई दिन चाहन्छु। तपाईँहरूको भविष्य सफल होस्। र अर्को कुरो हेर्नुहोस्, कलाकार धेरै जग्गा हुन्छ, कलाकार घर घरमा छ है, कतिले मौका पाउँछ, कतिले पाएको हुँदैन, कति लजाउँछ, आउनु डराउँछ कतिजना कलाकारहरू। र यो प्रोग्रामले उहाँहरूलाई इन्करेजमेन्ट गर्छ भोलिको दिनमा आउनको लागि, अगाडि आउनुको लागि। तर एउटा कुरो म भन्न चाहन्छु हाम्रो दर्शकलाई, स्पेसली दर्शकलाई, हाम्रो दर्शकहरूले कलाकारलाई त्यति इज्जत दिएको जस्तो लाग्दैन मलाई, हाम्रो नानीहरूलाई प्रोत्साहन गरेको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि हजुरहरूले जति सक्दो हुन्छ यस्तो जब कार्यक्रम हुन्छ तपाईँहरूले सेयर गर्नुहोस्। हजुरहरू आइबस्नु पर्दैन स्टेजमा, तपाईँहरू एरिनामा आउनु पर्दैन, तर घरमा बसेर पनि जब यो टेलिकास्ट हुन्छ यस्तो चिजहरूलाई सेयर गरिदिनुहोस्। त्यसले गर्दा हाम्रो नानीहरूको हौसला बढ्छ है। तपाईँको ठुलो भूमिका चाहिन्छ यसमा, तपाईँहरूको आशीर्वाद बिना, तपाईँहरूको एन्करेजमेन्ट बिना हाम्रो नानीहरू अगाडि बढ्नु सक्दैन। त्यसले गर्दा तपाईँहरूलाई दुई हात जोडेर म बिन्ती गर्छु, यदि हाम्रो लोकल नानीहरूलाई अगाडि बढाउने हो भने, हाम्रो नानीहरूलाई मौका दिने हो भने उहाँहरू मुम्बई जस्तो जग्गामा पुगोस्, अन्तर्राष्ट्रिय जग्गामा पुगोस् भन्ने तपाईँहरू यदि चाहनुहुन्छ भने तपाईँहरूले यो कुरालाई एकदमै सिरियसली लिइदिनुहोस्, माया गर्नुहोस्, उहाँहरूको कलालाई सम्मान गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। धन्यवाद।